21मा, 21देखि अब हाम्रो टेक्निकल छ। टेक्निकलमा चाहिँ हामीले यहाँ हेर्छौँ, district boundary is in a map are always shown with, डिस्ट्रिक्टको boundary चाहिँ है सोन विथ कुन सिम्बोल भन्यो भने लाइन सिम्बोलले, बाउन्ड्री भन्दा साथ लाइन सिम्बोल हुन्छ। यदि डिस्ट्रिक्ट चाहिँ केले देखाएको हुन्छ भन्यो भने पोलिगन हुन्छ, डिस्ट्रिक्टको बाउन्ड्री भन्यो भने चाहिँ लाइन सिम्बोल हुन्छ। त्यस्तै गरी which method of relief representation is most commonly used in map, सबभन्दा बढी प्रचलित चाहिँ 3D देखाउने अथवा उचाइ देखाउने विधि कुन हो भन्छ, यसमा कन्टुर्स भन्छौँ हामीले, कन्टुरले सबभन्दा बढी हुन्छ। तर यहाँनिर चाहिँ के हुन्छ, which one is the correct method of relief representation अथवा accurate method of relief representation भन्यो भने स्पोट हाइट राख्नुपर्छ। शुद्ध भन्यो भने स्पोट हाइट, अनि बढी प्रचलित भन्यो भने contour. The interior angle of an equilateral triangle is भन्छ। इक्विलेटरल ट्रायङ्गल भन्नासाथ के हुन्छ, त्यसको इन्टेरियर एङ्गल 60 डिग्री हुन्छ। त्यो 60 डिग्री भनेको कति त, पाई बाई 3 रेडियन, किनभने 180 डिग्री भनेको पाई रेडियन भयो, 60 डिग्री भनेको के भयो त, त्यसको 180 को 1/3 भयो, त्यो भएर के हुन्छ पाई बाई 3 रेडियन भन्नु पर्यो। The representative fraction of 1 inch equals to 400 feet is भन्छ। 1 इन्च बराबर 400 फिटको जुन किता नापी नक्सा छ त्यसको आरएफ भ्यालु कति हुन्छ त, 1:4800 हुन्छ। कसरी हुन्छ त यो भन्यो भने यो त तपाईँले गरेको होला। 1 इन्च बराबर 400 फिट भयो भने 400 फिट भनेको 400 इन्टु 12 इन्च भयो, यो भनेको चाहिँ 4800 इन्च भयो। त्यो भनेपछि माथि 1 छ, 1:4800 यसरी भएको है। अब नेक्स्ट वान चाहिँ के भन्छ भने who is the director of survey department of Nepal भन्छ। को चाहिँ सर्वे डिपार्टमेन्टको डाइरेक्टर भएको थियो भनेर यहाँ विदेशीहरूको नाम दिइएको छ, नेपाली होइन विदेशीहरूको नाम दिइएको छ।
JRJ
त्यसमा चाहिँ अब हामीले को हो भनेर आइडेन्टिफाई गर्नु पर्यो। कि यहाँ चाहिँ जेड विडनर भन्ने चाहिँ यो जियोडेटिक सर्वे ब्रान्चको चिफ भएको थियो। यो बिआर जैन भन्नेको चाहिँ अर्कै हो, यो विषय यो फिल्डसँग हामीसँग मिल्दैन। अनि जेआरजी हारोप भन्ने चाहिँ डाइरेक्टर हो सर्वे डिपार्टमेन्टको, विदेशी हो।
JRJ.
त्यसपछि बी रङ्गुन भनेको चाहिँ कार्यकारी, यो चाहिँ के हुन्छ नापी तालिम केन्द्र, त्यति बेलाको अहिलेको भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र, त्यति बेलाको नापी तालिम केन्द्रको प्रमुख हो यो चाहिँ है। भनेपछि डाइरेक्टर को थियो त सर्वे डिपार्टमेन्टको भने जेआरजी हारोप, यो 28 सालभन्दा पहिलाको कुरा है। The reference for vertical angle measurement is, vertical एङ्गलको नाप कहाँबाट लिन्छौँ त भन्यो भने होरिजेन्टल प्लेनबाट तल अथवा माथि भन्छौँ हामीले horizontal plane. Okay, okay. Which instrument is used to measure the area of an irregular shape parcel on a map? Irregular shape को पार्सल भए पनि यहाँ चाहिँ हुन त हामी के त यो प्लानिमिटर युज गर्न सकिन्छ, कम्पाउन्डिङ स्केल युज गर्न सकिन्छ, डायल पनि युज गर्न सकिन्छ, तर यी मध्ये बेस्ट चाहिँ कुन हुन्छ त प्लानिमिटरले चाहिँ मेजरमेन्ट गर्यो भने इरेगुलर सेपको लागि राम्रो मानिन्छ। 28मा the tolerance for triangular misclosure for fourth order triangulation is भन्छ। फोर्थ अर्डर ट्रायङ्गुलेसनको लागि ट्रायङ्गुलर मिसक्लोजर अथवा ट्रायङ्गलको टोलरेन्स कति भित्र हुनुपर्छ भन्छ, कति हुनुपर्छ भन्छ। यसलाई के भने हामी 75 CCG गर्ने। 21को त मैले भनिसकेँ त district boundary in a map are always shown with symbol भन्छ। डिस्ट्रिक्टको बाउन्ड्री भन्नासाथ के बुझ्नु पर्यो, डिस्ट्रिक्टको होस् कि अरू जेसुकै होस्, बाउन्ड्री भन्नासाथ लाइन सिम्बोलले जनाउँछ।
29मा the line of collimation not being perpendicular to horizontal axis of theodolite results in भन्छ। लाइन अफ कोलिमेसन र होरिजेन्टल एक्सिस एक आपसमा पर्पेन्डिकुलर भएनन् भने त्यसको कारणले आउने इरर भनेको के भन्छ हामीले यहाँनिर? कोलिमेसन इरर भनेर भन्छौँ हामीले। कोलिमेसन इरर है, 29मा कोलिमेसन इरर। 30मा MSL height is also called के भन्छ? एमएसएल हाइट भनेको के हो त? अर्थोमेट्रिक हाइट भन्छौँ हामी यसलाई। अनि यदि इलिप्सबाट मेजरमेन्ट गरेको छ भने त्यसलाई चाहिँ इलिप्सोइडल हाइट भनेर भन्छौँ हामीले है। यी अरू चाहिँ अरू विषय, फरक विषय हो। 31मा MUTM projection falls under. MUTM, modified universal transverse Mercator projection भनेको चाहिँ कुन प्रोजेक्सन सर्फेसमा पर्छ भन्यो भने के भन्ने हामीले यहाँनिर? MSL height is also called भनेको के भन्ने हामीले? सरी, अर्थोमेट्रिक भयो। MUTM, modified universal transverse projection falls under कुन प्रोजेक्सन भनेपछि सर्फेसको आधारमा हेर्ने भने सिलिन्ड्रिकल, कनिकल, एजिमुथल हुन्छ भनेपछि के हुन्छ? एमयुटिएम प्रोजेक्सन भनेको सिलिन्ड्रिकल प्रोजेक्सन अन्तर्गतकै पर्छ। 29मा के भनेको यो? 29मा लाइन अफ कोलिमेसन अथवा लाइन अफ साइट चाहिँ होरिजेन्टल एक्सिससँग पर्पेन्डिकुलर भएन भने त्यो थियोडोलाइटमा आउने इरर भनेको के हो भनेर सोधेको हो। त्यसमा कोलिमेसन इरर चाहिँ त्यो कारणले आउँछ। 32मा 1 बिघा is equal to भन्छ, 20 कट्ठा पनि हो, 13.31 रोपनी नै हो भनेपछि के हुन्छ यहाँनिर? हेक्टर भन्नलाई चाहिँ के गर्नु पर्छ? 6772.63 डिभाइड बाई 10,000 गऱ्यो भने 0.677 हुन्छ भनेपछि के हो यसको answer? All of the above. 33मा the value of curvature correction for 1 kilometer distance is. 1 kilometer डिस्टेन्सको लागि कर्वेचर करेक्सन कति हुन्छ भन्यो भने हामीले के भन्छौँ त यसलाई? कर्वेचर करेक्सन भनेको हामीले कसरी निकाल्छौँ त यहाँनिर? कर्वेचर करेक्सनको लागि हामीसँग फर्मुला छ। फर्मुला के छ त हामीसँग भन्यो भने हामीसँग फर्मुला छ curvature correction equals to 0.0785 d square in meter, where d is in kilometer हैन। d चाहिँ केमा हुनु पर्यो त? डिस्टेन्स इन किलोमिटर हुन्छ यो। भनेपछि अब कति हुने हो त कर्वेचर करेक्सन? 0.0785 d square भनेको इन्टु 1 किलोमिटर कति छ? 1 किलोमिटर छ। 1 को स्क्वायर हो होइन, किलोमिटरमा 1 भएपछि भइहाल्यो। यो भ्यालु मिटरमा आउँछ। यो भनेको 0.0785 मिटर भयो करेक्सन। केमा फेरि यो सबै माइनस आउनुपर्छ है करेक्सन जहिले नै। यसको चाहिँ कर्वेचर चाहिँ माइनस हुन्छ करेक्सन। यो हुनासाथ के हुन्छ अब यसलाई माइनस 0.0785 इन्टु मिटरलाई हामी के गर्ने भयो त अब यहाँ इन्टु 100 गरेपछि सेन्टिमिटरमा गयो। यो भनेको के हो त 7 माइनस 7.85 सेन्टिमिटर। यसरी गर्ने है यसलाई कर्वेचर करेक्सन। ओके, कुन भयो त एन्सर? 33 को ए भयो। 34मा the position of director general of survey department in mapping committee. Mapping कमिटीमा director general को हुन्छ त, त्यहाँ कस्तो रोल हुन्छ भनेर पोजिसन चाहिँ मेम्बर सेक्रेटरी, सदस्य सचिव। चेयर भएछ, चेयर हुनुपर्थ्यो सुरुमा है। 35मा a student obtained the 72 out of 90 marks in test, what is the percentage भन्छ। त्यसमा चाहिँ के गर्ने त हामी 72 भनेको 90 को कति पर्सेन्ट हो भनेर निकाल्न पर्ने हामीले 72 बाई 90 इन्टु 100 गरिदिने। 9 को 0 0 काट्यो, 9 8 72, 8.80% यसरी निक्लिन्छ यो।
36मा which of the following does not falls under the GNSS system? तलका मध्ये कुन चाहिँ GNSS सिस्टममा पर्दैन भनेको छ?
INS.
के यहाँ चाहिँ हेरौँ त। ओके, अब यो चाहिँ के भन्छ यसमा, GPS भनेको अमेरिकन सिस्टम, ग्लोनास भनेको रसियन सिस्टम, ग्यालिलियो भनेको चाहिँ कहाँको त युरोपियन युनियनको, INS भनेको चाहिँ सिस्टम होइन, यो अर्कै सिस्टम है, इनर्सियल नेभिगेसन सिस्टम, जुन GNSS system आउनुभन्दा पहिलाको सिस्टम है।
UW.
अब INS भनेको इन्डियन नेभिगेसन सिस्टम होइन, फेरि इन्डियन भयो भने IRNSS हुन्छ, त्यो भनेको इन्डियन रिजनल IRNSS system भनेको Indian regional navigation satellite system हुन्छ। त्यो भएर हामीले के गर्ने त यसलाई INS लाई चाहिँ त्यो चाहिँ GNSS system होइन, त्यो GNSS भन्दा पुरानो सिस्टम इनर्सियल नेभिगेसन सिस्टम, यसलाई चाहिँ के हुन्छ युज मोसन सेन्सरहरू युज गरेर यसले चाहिँ के हुन्छ त्यसले पोजिसन दिने टेक्निक, जुन GNSS भन्दा पहिला युज हुने technique. The distance calculation in triangulation can be done with use of distance calculation का लागि हामी ट्रायङ्गुलेसनमा के गर्छौँ, कुन युज गर्छौँ त साइन रुल युज गर्छौँ, जसले हामी एउटा बेसको भएपछि हामीले के हुन्छ त अरू बाँकी रहेको हामीले के गर्छौँ त निकाल्न सकिन्छ। 34को के भनेको position of director general of survey department mapping committee, नाप नक्सा समितिमा डाइरेक्टर जेनरल कुन पदमा हुन्छ भनेको सदस्य सचिव, मेम्बर सेक्रेटरी। ओके, 38मा हेरौँ त, what is the required length of the marker use to monument a fourth order control point in an urban area? Urban एरियामा अथवा डेन्स एरियामा चाहिँ त्यहाँ चाहिँ हामीले जुन कन्ट्रोल पोइन्ट राख्ने छ त्यसमा कति लम्बाइको राख्छौँ भनेपछि अर्बन एरियामा GI pipe use हुन्छ, त्यसको लम्बाइ कति हुन्छ त 45 सेन्टिमिटरको हुनुपर्छ। Okay, next, what will be the value of cos theta while sin theta equal to 0.5? Sin theta को भेल्यु 0.5 भएको बेलामा cos theta को मान कति हुन्छ हैन? यसलाई हामीले के हुन्छ दुईटा तरिका छन् यसको। हामीले अब त्यसलाई चाहिँ 1 minus sin square theta root under गरेर निकाल्यो भने हुन्छ, तर त्यसो गर्दा अलिक कम्प्लिकेसन हुन्छ होला हिसाब गर्नलाई। त्यो भएर हामी के गर्छौँ यसलाई सिम्पल हिसाबमा गर्छौँ। यसलाई कसरी गर्छौँ त यहाँनिर sin theta equals to 0.5 भनेको यो भनेको 1/2 हुन्छ। यो 1/2 भनेको चाहिँ sin 30 हो, त्यसैले थीटा भनेको कति त 30 डिग्री भयो। अब cos theta भनेको कति हो त, अब cos 30 भयो, यो भनेको √3/2 भयो। √3 भनेको 1.732 हो, डिभाइड बाई 2 गरेपछि के हुन्छ 0 पोइन्ट कति हुन्छ त यसको 0.866। यसरी त्यो भाग गर्ने 1.732लाई 17 भनेपछि 8 दुना 16, 1 17 भयो। यसरी ए यो कुन भयो त ए को एन्सर ठिक भयो। ओके, 37मा के भने the distance calculation and triangulation can be done with use of भन्छ। यसमा चाहिँ के हुन्छ ट्रायङ्गुलेसन डिस्टेन्स क्यालकुलेसन कसरी गर्छौँ भन्यो भने बेस लाइनको एउटाको मेजरमेन्ट गरे हुन्छ, बाँकी सबैको के गर्छ त बाँकी सबैको हामीले साइन रुल युज गरेर A by sine A equal to B by sine B equal to C by sine C को फर्मुला युज गरेर गर्छ। Which one is the quadratic equation? Which one is the quadratic equation भन्छ। यहाँनिर क्वाड्रेटिक इक्वेसनको फर्म के हुनु पर्यो त त्यसको एउटा फर्म हुन्छ, निश्चित फर्म हुन्छ। त्यो फर्म भनेको कस्तो त ax square plus bx plus c equal to 0 भयो भने क्वाड्रेटिक इक्वेसन भयो। यसको मतलब x को पावर स्क्वायर भयो भने त्यो क्वाड्रेटिक इक्वेसन हुन्छ। यहाँ भएकोमा x plus 2 होइन, सिङ्गल लाइनको भयो। X square plus 3x plus 2 भनेको यो मिलो, x के होइन, 4x plus 2x भनेपछि यो भएन भनेपछि कुन भयो त यसको चाहिँ हामीले कुन लेख्ने भयो त यहाँनिर? यो B को एन्सर चाहिँ सही छ।
B.
अनि okay, how many possible solutions are there in x cube minus 1 equal to 0 भन्छ। यसमा चाहिँ हामीले के हुन्छ, x cube minus 1 equal to 0 भन्यो भने के हुन्छ, यहाँनिर जब x को पावर 3 हुन्छ, 3 हुनासाथ यो x को पावर जति हुन्छ त्यतिवटा चाहिँ हाम्रो सोल्युसन हुन्छ। त्यो भएर के हुन्छ, यसको चाहिँ कति भयो त 3, तिनवटा सोल्युसन हुन्छ। तिनवटा सोल्युसन चाहिँ कसरी आउँछ त हामीलाई भन्यो भने हामीले तिनवटा सोल्युसन कसरी निकाल्न सकिन्छ त, यहाँनिर x को फर्मुला लाउँछौँ हामी होइन, x cube छ नि त, x cube भइसकेपछि हामीले x cube minus 1 भनेपछि हामीले त्यसलाई फर्मुला लाउँदा हामीलाई के हुन्छ, सोल्युसन आउँछन्। कसरी आउँछ त सोल्युसन भने नि यसरी यहाँनिर के हुन्छ, x cube minus 1 equals to 0 भनेको x cube minus 1 को क्युब इक्वल टु 0 भन्न सकिन्छ। यो x cube minus 1 cube भनेको x minus 1 a cube minus b cube भयो। त्यो भनेको के हुन्छ, x square plus x plus 1 हुन्छ, यो इक्वल टु 0 भयो। अब यो भने x minus 1 equal to 0 एउटा हुन्छ, x square plus x plus 1 equal to 0 हुन्छ एउटा, भनेपछि x equal to 1 भयो। त्यसबाट अब यसबाट अर्को दुईटा आउने भयो, दुईटा चाहिँ के के आउने भयो त, x equal to फेरि minus b plus minus root under b square minus 4ac upon 2a गरेर निकाल्यो भने यहाँबाट दुईटा आउँछ सोल्युसन, यो एउटा सोल्युसन भयो भनेपछि यसरी के हुन्छ, तिनवटा सोल्युसन आउँछ। ए अडतिसको के भनेको छ, what is the required length of marker use to monument the fourth order control point urban एरियामा राख्नलाई कति लम्बाइको मार्कर युज गरिन्छ भनेको अथवा चिनो लाइन्छ भनेको जीआई पाइप युज गरिन्छ 45 सेन्टिमिटरको, त्यो चाहिँ तोकिदिएको छ। Okay, if a map has a scale of 1:1 lakh and the distance between two cities on the map measures 3 cm, what is the real world distance between the city भन्यो भने 10 लाखको स्केलमा, 10 लाखको स्केलमा नक्सा छ, त्यहाँनिर दुईटा सिटी बिच चाहिँ डिस्टेन्स कति त 3 सेन्टिमिटर छ भने ती दुईटा बिचको चाहिँ ग्राउन्डमा अथवा रियल वर्ल्डमा डिस्टेन्स कति हुन्छ भनेर क्वेसनले सोधेको हो। अब यसको सोल्युसन चाहिँ हामीले कसरी गर्छौँ त यहाँनिर? यसको सोल्युसन चाहिँ हामीले 1:10 लाख भनेको 1:1 10 100 हजार 10 लाख 2 3 2 5 2 3 2 5, ठिक छ, 1 लाख होइन। यो भनेको 1 cm in map equals to 100 हजार 10,000 लाख cm in ground. यो भनेको सिएमलाई के हुन्छ, हामीले 100ले भाग गऱ्यो भने मिटरमा जान्छ, मिटरलाई हजारले भाग गऱ्यो भने किलोमिटरमा जान्छ। अब के भयो, किलोमिटर भयो। यो भनेको 1 किलोमिटर हो भनेपछि 1 cm भनेको 1 किलोमिटर हुँदो रहेछ। त्यही भएर 3 cm भनेको कति हो त, 3 किलोमिटर डिस्टेन्स हुन्छ। र यसरी यसको आन्सर कुन हो त, 3 किलोमिटर।
The home lesson सोध्न उत्तर क्वेसन छ।
अब पावर जतिवटा हुन्छ त्यति नै हुन्छ सोल्युसन, ठिक छ तपाईँले भनेको। भनेपछि यो त 3 किलोमिटरको 42। के नेक्स्ट 43मा, according to land survey and measurement regulation 58, the classification of agriculture land is based on भनेको के हुन्छ, रोडको टाइपबाट नि गर्छ, सोइल टाइप पनि लिन्छ, हाइट फ्रम एमएसएलबाट हाइटको आधारमा पनि लिन्छ। भनेपछि त्यही भएर कृषि क्षेत्रको जग्गाको वर्गीकरण गर्दा के हुन्छ, यी सबै कुरालाई ध्यान दिनुपर्छ। The range of X scale in telescopic alidade भनेको कति त, 0 देखि 20 को हुन्छ यसको चाहिँ कति छ 0 to 20 है, 0 to 20 plus minus होइन है, प्लस है plus. If a parcel number 101 is subdivided and numbered as 101A and 101B, then the parcel numbering system is के भन्छ फिलिएसन सिस्टम।
फिल्ट्रेसन।
यदि 101 को अब्लिक 1 अब्लिक 2 राख्यो भने फ्र्याक्सनल हुन्छ, अनि यो लास्टको नम्बर दियो भने फ्री नम्बरिङ सिस्टम हुन्छ। For which measurement there is no need, for which measurement there is no need of the prism while using total station. Total station use गर्दा कुन अवस्थामा हामीलाई प्रिजम चाहिँदैन भन्यो भने एङ्गल निकाल्नका लागि अथवा एङ्गल पढ्नका लागि हामीलाई प्रिजम चाहिँदैन। हामीले चाहिँ के हुन्छ साइटिङ गरेर थियोडोलाइटको रूपमा हामीले रेन्जिङ रडमा पढेर पनि के हुन्छ एङ्गल चाहिँ पढ्न सकिन्छ। तर हामीले के हुन्छ यहाँ मिसिङ लाइन मेजरमेन्ट गर्ने आरइएमका लागि डिस्टेन्स नाप्नुपर्छ होइन, डिस्टेन्सका लागि त्यो डिस्टेन्स नाप्नलाई प्रिजम हामीलाई जरुरी हुन्छ, होरिजेन्टल एङ्गल नाप्दा पर्दैन। Nepal standard time is measured from, नेपालको स्ट्यान्डर्ड टाइम कहाँबाट मेजरमेन्ट हुन्छ भन्छ 86 डिग्री 15 मिनट इस्टको गौरीशङ्कर हिमालबाट मेजरमेन्ट हुन्छ। Which bearing of a survey line falls in the same quadrant as south 30 degree west भन्छ। साउथ 30 डिग्री वेस्ट भन्नासाथ के हो त फोर्थ क्वाड्रेन्टमा पर्यो, साउथ 30 डिग्री वेस्ट थर्ड क्वाड्रेन्टमा पर्यो। थर्ड क्वाड्रेन्ट भनेको के हुन्छ त 180 भन्दा बढी 270 भन्दा कम, यो पनि मिल्यो। साउथ 45 डिग्री भनेपछि यो पनि मिल्यो, यहाँ बोथ पनि मिल्यो, अल अफ एबभ रहेछ यो पनि मिल्यो। त्यही भएर अलिक कन्फ्युज भयो यो चाहिँ, यो दुइटै हुन्छ, यो क्वेसन बनाएको अलिक भएन है। खास यसमा नन अफ एबभ भएर यो बोथ एबी हुनु पर्थ्यो के, त्यही भएर यो अलिक क्वेसन चाहिँ अलिक कन्फ्युजन भयो। Plumb bob is use in theodolite for के का लागि त प्लम्बब के का लागि युज गर्ने, सेन्टरिङ गर्नका लागि युज गर्ने। यहाँ क्वाड्रेन्ट मात्रै भनेको छ, कति हो बेरिङ भनेको छैन त्यसमा। Gyro theodolite is use to measurement of the के हुन्छ बेरिङ मेजरमेन्ट गर्न गाइरो थियोडोलाइट युज गर्छ। ओके, यसरी हामीले के गर्न सकिन्छ। यो खासै धेरै कम्प्लिकेटेड छैन यिनीहरू होइन, यो सजिलो छ। मैले अब यहाँ एन्सर सिट चाहिँ फेरि च्याट बक्समा पनि तपाईँहरूसँग सेयर गर्छु। यहाँनिर च्याट बक्समा मैले राखिदिन्छु यहाँनिर। सर मैले यो एन्सर सिट पनि त्यहाँ राखिदिएको छु तपाईँहरूलाई, 1 2 3 गरेर प्रत्येकको एन्सर राखिदिएको छ। ओके, यो 48 को सल्भ गरिरहनु पर्दैन है, 48 को सल्भ गर्नु पर्दैन। मैले एन्सर त्यहाँ तपाईँहरूलाई सिटमा राखिदिएको छ यहाँनिर है, सबैले देखिसक्यो होला। यहाँ च्याट बक्समा हेर्ने, यो चाहिँ डाउनलोड गर्ने है। ओके, यहाँ मैले के भने यहाँनिर पार्सल नम्बरिङ सिस्टम चाहिँ यसरी एडप्ट गरेको छ भनेदेखि यसलाई के भने मैले फिलिएसन भनेको चाहिँ के हुन्छ, जुन मदर पार्सल हुन्छ त्यसको चाहिँ पछाडि क ख ग घ अथवा एबिसिडी राख्ने भयो भने फिलिएसन भयो। यसको चाहिँ त्यसको चाहिँ नम्बरका मुनि 1 2 3 गर्दै राख्यो, 101/1 100/2 भन्यो भने फ्रेक्सनल भयो। अनि त्यसपछि लास्ट नम्बर राख्ने 501 502 त्यसरी नम्बर राख्ने भने फ्री नम्बरिङ भयो। For which measurement there is no need of prism while using total station भन्यो भने के हुन्छ मिसिङ लाइन मेजरमेन्ट। भोलि पछि हामी इन्स्ट्रुमेन्ट पढ्दा पढ्छौँ। यहाँ चाहिँ के हुन्छ एउटा ठाउँमा हामी बस्यो अनि एउटा ठाउँमा बसेर हामीले त्यहाँनिर चाहिँ यहाँनिर एउटा पोइन्टमा बस्यो हामी, अनि यहाँ पोइन्टमा बसेर यहाँबाट चाहिँ यहाँबाट दुईटा ए भन्ने पोइन्टलाई मेजरमेन्ट गर्यो अनि यहाँबाट फेरि बी भन्ने पोइन्टलाई मेजरमेन्ट गर्यो प्रिजम राखेर, भनेदेखि यो एमएलएम फङ्सनले चाहिँ के हुन्छ यो ए र बी बिचको डिस्टेन्स दिन्छ, त्यही भएर प्रिजम चाहियो यसमा। त्यसै गरी आरएम रिमोट एलिभेसन भन्यो भने यो टावर छ, यहाँ इन्स्ट्रुमेन्ट राखेको छ भने नि यसको टपमा हेरेर के हुन्छ यसको हाइट कति हो भन्न चाहिने, त्यसका लागि आरइएम फङ्सन भन्छ। त्यो भनेको चाहिँ यहाँ प्रिजम यहाँ राख्नुपर्छ अनि यसको आधारमा गर्छ, त्यो भएर यो दुईटा भयो।
अनि डिस्टेन्स मेजरमेन्ट त गर्नै पर्यो त्यसले होइन, प्रिजम चाहियो नै, प्रिजम नभए डिस्टेन्स आउँदैन। त्यही भएर होरिजेन्टल एङ्गल मेजरमेन्ट गर्न चाहिँ रड भए पनि हुन्छ। त्यही भएर हामीले यो के भयो त होरिजेन्टल एङ्गल चाहिँ प्रिजम नभए पनि गर्न सकिने भयो। अनि त्यस्तै गरी 48मा which bearing of a survey line falls in the same quadrant as south 30 degree west। यसले कति हुन्छ एङ्गल भनेर सोधेको होइन, कुन क्वाड्रेन्टमा भन्यो भनेदेखि यहाँनिर के हुन्छ, यो चाहिँ नर्थ साउथ इस्ट वेस्ट भनेपछि कुन क्वाड्रेन्टमा पर्यो, यहाँ पर्यो होइन, साउथ 30 भन्यो भने यहाँ पर्यो। यहाँ सोधेको चाहिँ के हो त यहाँ भन्यो भने कुन क्वाड्रेन्टमा पर्छ भनेपछि 200 भन्यो भने नि के हुन्छ त यहाँनिर साउथ भनेको 180 हो भनेपछि 200 यहीँ पर्छ। अनि साउथ 45 वेस्ट भन्यो भने नि यहीँ पर्छ। त्यही भएर के हुन्छ यो दुइटै पर्छ एकै ठाउँमा, अनि बोथ हुनुपर्ने आइन्छ र यहाँ अल पनि भएको हुनाले कन्फ्युज भयो, यो नलेख्ने। के यसरी चाहिँ गर्न सकिन्छ है। ओके, त्यो 46को विषयमा पछि भनौँला है, मैले यो डिटेलमा इन्स्ट्रुमेन्ट पढ्दाखेरि आउँछ, वरी गर्न पर्दैन। यो भनेको आरइएम भनेको रिमोट इलिभेसन मेजरमेन्ट भनेको टाढै बसेर है, REMOT remote elevation measurement. जस्तो यो चाहिँ कुनै एउटा टावरको टुप्पो हेरेर त्यो कति अग्लो रहेछ टावर भनेर निकाल्नु पऱ्यो भने टुप्पा प्रिजम नराखिकन तलैबाट प्रिजम हेरेको आधारमा निकाल्नेलाई चाहिँ आरइएम फङ्सन भन्छौँ। त्यो हामी पछि डिटेलमा नि डिस्कस गर्छौँ। ओके, ओके, अब सब्जेक्टिभमा जाउँ। ओके, आन्सर सिट राखिदिएको छ त मैले च्याट बक्समा राखिदिएको छ त, किन भेटिएन र? ओके, एन्ड मैले अब भनेको सुनौ अनि लास्टमा डिस्कस गरौँ है। पहिले म वान वे सर सिध्याउँछु नि। Why it is necessary to adopt the surveying principle working from whole to the partलाई चाहिँ किन प्रयोग गर्नुपर्छ हामीले, किन आवश्यकता हुन्छ भन्यो भने हामीले के हुन्छ यसमा लेख्दाखेरि चाहिँ के गर्ने भने यहाँ चाहिँ पहिला working principle working from whole to the part भन्ने प्रिन्सिपल के हो भनेर लेख्नुपर्छ। यसमा लेख्ने चाहिँ के हो त हामीले working from whole to the part भनेको चाहिँ कस्तो सिद्धान्त हो त भन्यो भने हामीले के हुन्छ त यसलाई जस्तो फ्रेमिङ गर्ने होइन, पहिला चाहिँ कुनै एरियाको मेजरमेन्ट गर्नु छ भनेदेखि त्यसमा चाहिँ के गर्ने त हामीले त्यसलाई कभर हुने गरी होइन, पहिला होलको मेजरमेन्ट गर्ने अनि त्यसमा चाहिँ सब पार्टहरू त्यो भित्र बसेर मेजरमेन्ट गर्ने प्रिन्सिपल भनेको working from whole to the part भन्ने। यस्तो प्रिन्सिपल्सको उदाहरणको रूपमा चाहिँ हामीले फर्स्ट अर्डरको कन्ट्रोल नेटवर्कमा आधारित भएर सेकेन्ड अर्डरको सेकेन्ड अर्डरमा भएर थर्ड अर्डरको थर्ड अर्डरमा भएर फोर्थ अर्डरको कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्छौँ भनेर working from whole to the पार्टको त्यो भयो। Why it is necessary भन्यो भने किन आवश्यक पर्छ भन्यो भने यसले चाहिँ के भन्ने हामीले यो चाहिँ हामीलाई किन आवश्यक पर्छ त भन्यो भने यो चाहिँ इरर लोकलाइज गर्नका लागि अथवा इरर एक्सपान्सन हुन नदिनका लागि र सर्वेको क्वालिटी मेन्टेन गर्नका लागि, अनि सँगसँगै के हुन्छ भेरियस मेजरमेन्ट गरेका डेटाहरूलाई एक आपसमा इन्टिग्रेट गरेर एउटै सिस्टममा ल्याउनका लागि भनेर यो तिनवटा कुरा चाहिँ यसमा उल्लेख गर्ने। ओके सर, बुलेट टिप्ने, मैले जे जे भनेको छु टक टक टिप्ने, आफै टिप्ने है, यहाँ लेखेर साथै चल्दैन, टिप्ने। मैले के भने working from whole to the part भनेको सिद्धान्त लेख्ने, अरू लेख्नु पर्दैन, बाँकी रहेका चारवटा सिद्धान्त लेख्नु पर्दैन। Working from whole to the part भनेको के हो त हामीले काम गर्नुपर्ने सम्पूर्ण क्षेत्रको चाहिँ बाउन्ड्री अपडेट गर्ने अनि त्यो भित्र चाहिँ पार्टेसन गरेर मेजरमेन्ट गर्ने सर्वेको प्रिन्सिपल भनेको working from whole to the part भयो। यसले इरर लोकलाइज गर्न मद्दत गर्छ अथवा इरर एक्सपान्सन हुन दिँदैन। अनि सँगसँगै के हुन्छ त, ती डेटाहरूको आधारमा अथवा working from whole to the पार्टबाट measurement गरेको डेटा चाहिँ सजिलै इन्टिग्रेट गर्न सकिन्छ भनेर लेख्ने यसको। दोस्रोमा what information is included in a field book भन्छ। फिल्ड बुक भन्नासाथ हामीले विभिन्न किसिमका फिल्ड बुक हुन्छ, तर सामान्यतया फिल्ड बुक भनेर हामीले बुझ्ने भनेको के हुन्छ, हामीले किता नापीको फिल्ड बुक भनेर बुझ्छौँ। यसमा के के चिज हुन्छ त, के के इन्फर्मेसन हुन्छ त फिल्ड बुकमा भन्यो भने फिल्ड बुकमा के के राखेको हुन्छ त, फिल्ड बुकमा हामीले राखेको विषय भनेको चाहिँ जग्गा धनीको विवरण हुन्छ हैन। फिल्ड बुकमा के के हुन्छ भन्यो भने हामीले के हुन्छ, अब फिल्ड बुकमा के के हुन्छ त भन्यो भने हामीले फिल्ड बुक पहिला फिल्ड बुक भने के हो भनेर लेख्ने हैन। जग्गाको स्वामित्व उल्लेख भएको किताब जुन किता नापी गर्दा फिल्डमा नै तयार हुन्छ, त्यो भनेको फिल्ड बुक भयो। अब यसमा के के हुन्छ त विवरण अथवा सूचनाहरू के के हुन्छ भने नि, एक जग्गा धनीको के भयो त, नाम, घर, वतन, बाबु बाजेको नाम हैन। त्यस्तै गरी दुई नम्बरमा मोहीको नाम, थर, वतन सबै रहेको हुन्छ, यसमा पनि राखिएको हुन्छ। तिन नम्बरमा के भयो त, अब चौहद्दी, चौहद्दी भनेको त्यो किताको चारैतिर कुन कुन किता पर्छन् भन्ने चौहद्दीको। त्यसपछि क्षेत्रफल हुन्छ, त्यसपछि विरह हुन्छ। विरह भनेको कसो त, आबादी, घरबास, पर्ती आदि लेखेको हुन्छ हैन। विरह भनेको ल्यान्ड युज। छमा किसिम लेखिएको हुन्छ। सातमा क्षेत्रफल भइसक्यो, किसिम भयो, प्रमाण सङ्केत। आठमा नापी भएको मिति। नौमा कैफियत निर्णय लगायतका विषय लगायत अरू पनि हुन्छ। यति मेजर कुरा चाहिँ यिन यति हुन्छन् भनेर लेख्न पर्यो। विवरण क्रमशः लेख्नु पर्दैन सर है, क्रमशः लेख्नु पर्दैन, जुन जुन जता जता भयो नि केही फरक पर्दैन। अब यहाँ चाहिँ कहिलेकाहीँ के हुन्छ, यहाँ चाहिँ जग्गाधनीको नाम थर, वतन बाबाजी नाम थर र अनि यहाँ चाहिँ सही छाप र बेहोरा पनि हुन्छ कुनै कुरामा। यी मेजर यति कुरा लेख्नु भने पुग्छ यो चाहिँ फिल्ड बुकको लागि, यहाँभन्दा बढी पर्दैन। प्रमाण सङ्केतमा चाहिँ हामीले के राख्ने त, साबिकमा के को आधारमा गरेको भनेर लेख्ने। जस्तो तपाईँको पुनः नापी हो भने साबिकको चाहिँ के हुन्छ, फलानु गाउँपालिका वडा नम्बर यतिको किता नम्बर यतिको क्षेत्रफल यति भनेर भन्ने होइन। एक सरो नापी हो भनेदेखि साबिकको जिम्मेवार पटवारीले दिएको रसिदमा त्यो जग्गाहरूको नाम पनि हुन्छ, त्यो भएर त्यो अनुसार लेख्ने। अब यो चाहिँ त्यो सूचना होइन, तर के हुन्छ यो सँगसँगै फिल्ड बुकमा अर्को के विवरण हुन्छ भने नि यहाँनिर नापी गर्नेको विवरण, नापी गर्ने अमिन, सर्वेक्षक, टोली प्रमुख विवरण हुन्छ। अनि त्यो सँगसँगै नापी सुरु भएको मिति र नापी समाप्त भएको यो पनि हुन्छ है, अगाडिपट्टि हुन्छ। यतिभन्दा पर्दैन 5 नम्बरमा है। विरह भनेको के भनेर मैले लेखिसकेँ यहाँ आबादी हो कि घरबास हो कि पर्ती बाँझो जग्गा हो कि ताल पोखरी के छ, बाटो के छ, त्यो कुरा लेख्ने हो। यहाँ किसिम हो के त्यो, के अरे किसिम भन्दा भू उपयोग हो कि उपयोग कुन किसिमको छ भनेर लेख्ने हो यसमा। ओके, यति लेखे पुग्छ। ओके, दर्ताको नाम पनि हुन्छ भनेको पछि हुन्छ, त्यो डिटेल चाहिँदैन। यति तपाईँले मेजर रूपमा यति लेखे पुग्छ। ओके ओके, त्यसपछि हामीले prepare a cadastral map sheet index for map sheet number 154 6 1604 भन्छ। यसको सिट इन्डेक्स बनाउने है। सिट इन्डेक्स बनाउनलाई हामीले म्याप सिट नम्बर पढ्नै बाँकी छ। बाँकी त हाम्रो क्वेसनको चाहिँ सिट नम्बर कति हो चाहियो पहिला, 154 1600को 4 होइन, 154 1600को 4 को इन्डेक्स बनाउनु पर्यो। 154 1600को 4, 154 154 1600को 4 नम्बर। यो सिटको इन्डेक्स बनासाथ चारैतिरका सिट निकाल्नु पर्यो। यसका लागि हामीले के गर्छौँ त भने यो नम्बरिङ गर्दाखेरि चाहिँ हामीले अब पछि डिटेलमा नि पढाउँछु मैले। यहाँ चाहिँ के गर्छौँ त हामीले पहिला 1600को सिट बनाउने पहिला, किनभने यो 1200को भएको हुनाले यो कति स्केलको त 1:1250 स्केलको सिट हो होइन। त्यो भएर यसमा चाहिँ के हुन्छ त यहाँनिर यो चाहिँ कति त 154को 1600 नम्बरको 2500को सिट हो। 1 2 3 4 लेख्छौँ भनेपछि यो 4 नम्बर सिट। अब यसैमा तिनवटा वरिपरिका यी छन्। 154को 1600को 2 माथि छ, 154को 1600को 1 यहाँ छ, 154को 1600को 3 यता छ होइन। अब अरू चाहियो, अब तलको चाहियो भन्यो भने हामीले के गर्छौँ त यहाँनिर थप्छौँ 2500को सिट एउटा। अब 1600को मुनि कुन सिट हुन्छ भन्यो भने त 1600 पछि त ग्रिड सिटै सिद्धिन्छ। त्यो भएर के हुन्छ 1600को मुनि अर्को लाइन आउँछ नयाँ ग्रिड सिटको। 154को मुनि कति हुन्छ त भन्यो भने 160 नम्बर ग्रिड सिट हुन्छ। त्यसको 1600को मुनि के हुन्छ 40 हुन्छ, 0040 हुन्छ। अनि यसलाई 1 2 3 4 गर्ने, फेरि यहाँ दुईटा आयो। 160 नम्बर ग्रिड सिटको 16 00 40 को कति हो 00 40 को 2 हुने हो। 160 को 00 40 को 1 हुने हो यहाँ। अब यतापट्टिको लागि फेरि अर्को राख्न पर्यो हामीले 1 2 3 4। यो सिट कति हुन्छ 1600 को पूर्वमा 1561 हुन्छ। 154 भनेको 1600 भनेको लास्टको भनेपछि के हुन्छ 155 को हुने गयो। अनि कुन पर्ने हो त 155 को 1561 को 3 पर्ने हो। 155 को 1561 को 1 पर्ने हो। यहाँ तल अझ राख्न बाँकी छ। भनेपछि यहाँ कति भयो त अब यहाँ 1 2 3 4 भनेपछि यो 1 भनेको 153 भनेपछि 161 को 1561 भयो। मिलेर त है। 1600 को पूर्वतिर 1561 ठिक छ। यहाँनिर 161 को मुनि यहाँनिर यहाँ चाहिँ यति होइन, यहाँनिर 161, 1561 को मुनि त 001 हुन्छ, 001 भयो। ओके, भनेपछि कति हुने हो त? 161 को 0001 को 1 नम्बर। यति गऱ्यो भने पुग्यो है। यति नम्बर चाहिँ राखेपछि 5 नम्बर आयो। भाषा मिलाएर लेख्नु पर्दैन, केही पनि लेख्नु पर्दैन, मात्रै जस्ट लेख्ने। दिएको सिट नम्बर चाहिँ 1:1250 स्केलको हो र यसको सिट इन्डेक्स चाहिँ दिए बमोजिम तयार गर्न सकिन्छ भनेर सर लेखिदिए पुग्छ। यसमा छुट्टै भाषा भन्ने केही पनि हुँदैन, यसमा केही लेख्नु पर्दैन। ओके त, यो यसरी गर्ने। ओके, अर्कोमा के भने what is error and correction, discuss about the random error भन्छ। यसको बारेमा लेख्ने, तपाईँले पढिसक्नु होला धेरैचोटि। इरर भनेको के हो त? Measured value minus true value भनेको इरर भयो हैन। इरर भनेको के भयो त? Measured value minus true value भनेर नै हामी त्यसलाई के भन्छौँ? इरर भन्छौँ हैन। इरर भनेको के भयो त? इरर भनेको चाहिँ measured value minus true value भन्छौँ। अनि करेक्सन भनेको चाहिँ माइनस नेगेटिभ अफ इररको म्याग्निच्युडसँग हुन्छ। अनि त्यसो भएपछि अब ऱ्यान्डम इरर भनेको के हो भनेर लेख्नुपर्छ हामीले। हामीले यसको परिभाषा चाहिँ के लाग्छ त? ऱ्यान्डम इरर भनेको चाहिँ ऱ्यान्डम इरर भनेको मिस्टेक र सिस्टमेटिक इरर हटाइसके पछि बाँकी रहेको इरर भन्छौँ है। यसलाई के गर्नु त? मिस्टेक र सिस्टमेटिकलाई हटाइसकेपछि बाँकी रहेको इरर भनेको चाहिँ ऱ्यान्डम इरर भन्छौँ। अनि ऱ्यान्डम इररको क्यारेक्टरिस्टिक के हुन्छ? कम्पेन्सेटिङ इन नेचर हैन। कम्पेन्सेटिङ भनेको क्षतिपूर्ति खालको, कहिले बढी कहिले घटी आउँछ भनेपछि बोथ पोजिटिभ एन्ड नेगेटिभ। अर्को के हुन्छ? Small in magnitude, follows law of probability को नियम पालना गर्छ भन्न सकिन्छ। ठिक छ, यति लेख्यो भने पुग्छ है ऱ्यान्डमको विषयमा। अनि त्यसपछि अर्को भनेको चाहिँ discuss about the qualitative and quantitative technique of relief representation भन्छ। यहाँनिर क्वालिटेटिभ टेक्निक र क्वान्टिटेटिभ टेक्निक रिलिफ रिप्रेजेन्टेसन भनेपछि नक्सामा उचाइ देखाउने विधि भनेको रिलिफ रिप्रेजेन्टेसन भयो। अनि क्वालिटेटिभ भनेको चाहिँ के हुन्छ? गुणात्मक। क्वान्टिटेटिभ भनेको सङ्ख्यात्मक भयो। क्वालिटेटिभ गुणात्मक, क्वान्टिटेटिभ सङ्ख्यात्मक भनेपछि यहाँ चाहिँ क्वालिटेटिभमा चाहिँ के के राख्छौँ त हामीले? क्वालिटी देखाउने भने हिल सेड, जसमा अङ्क देखाउन सकिँदैन। त्यस्तै गरी हामीले ह्याचर्स पनि हो। त्यस्तै गरी अर्को चाहिँ लेयर टिन्स। यो तिनवटा चाहिँ हामीले केमा राख्न सकिन्छ यहाँनिर? क्वालिटेटिभ टेक्निकमा यो तिनवटा है, ह्याचर अनि त्यसपछि हिल सेड र लेयर टिन्स भयो। अनि क्वान्टिटेटिभमा चाहिँ के देखाउँछ भने स्पोट हाइट र कन्टुर देखाउँछ। यसको बारेमा छोटो छोटो लेख्ने है। अब क्वान्टिटेटिभ भनेको के त? सङ्ख्यामा दिने अथवा प्रिसाइज त्यसको पोजिसनको हाइट कति हो भनेर दिनेलाई चाहिँ हामीले चाहिँ के भन्छ क्वान्टिटेटिभ भनौँ। क्वालिटेटिभ गुणस्तरीय भनेको के हुन्छ, त्यसको उचाइको पर्सेप्सन दिने, जस्तै हिल सेप, ह्याचर, लेयर टिन्स भयो भने त्यसले उचाइको पर्सेप्सन दिन्छ, तर पार्टिकुलर पोइन्टको हाइट कति हो भन्ने दिँदैन है। कम्पेन्सेटिङ इन नेचर भनेको है, यहाँनिर कम्पेन्सेटिङ पछाडिको वर्ड के त, यहाँनिर लेखेको कम्पेन्सेटिङ इन नेचर भनेको प्राकृतिक, कम्पेन्सेटिङ प्रकृतिको अथवा क्षतिपूर्ति प्रकृतिको हुन्छ भन्न खोजेको थियो। ओके, अर्को छ write a short note on parcel sub division र टाइल चेकको विषयमा लेख्ने भन्छ। यसमा पार्सल सब डिभिजन अनि टाइल चेकको विषयमा भन्छ यहाँ। अब हामी पछि डिटेलमा डिस्कस गर्छौँ, किता नापी पढ्दा डिटेलमा डिस्कस गर्छौँ। यहाँनिर पार्सल सब डिभिजन भनेको के हो, यो कुन अवस्थामा हुन्छ मात्रै लेख्छौँ। यहाँनिर पुरा डिटेल प्रोसेस लेख्नु पर्दैन, किनकि यो 2.5 नम्बरको मात्रै क्वेसन भएको हुनाले यहाँनिर त्यति डिटेल लेख्नु पर्दैन यसमा। अब हामीले यहाँ लेख्दा चाहिँ के गर्छौँ त, अब यहाँ म लेख्छु यहाँनिर कुन अवस्थामा हामीले पार्सल सब डिभिजन गर्छौँ भन्ने कुरा लेख्नु पर्यो। Parcel subdivision, okay, parcel सब डिभिजनमा हामीले के भन्छौँ भने कुनै किताको होइन, कुनै पनि किताको, या मार्कर नलेखौँ है, किताको आंशिक, त्यहाँ नलेखौँ, आंशिक स्वामित्व। तिमीहरूले लेख्न थालेपछि मैले लेख्नै परेन त। पार्सल सब डिभिजन कुनै पनि किताको आंशिक केही भाग होइन, आंशिक स्वामित्व परिवर्तन हुँदा पार्सल सब डिभिजन गर्नुपर्छ। पार्सल सब डिभिजन के हुन्छ, यसलाई किता काट भन्ने भन्न सकिन्छ हैन। अनि यहाँ अवस्था कुन अवस्थामा किता काट हुन्छ त भन्यो भने एउटा के भन्छ खरिद बिक्री भन्छ, जग्गा खरिद बिक्री, राजीनामा, बकस आदि हैन।
त्यसपछि दोस्रो भनेको चाहिँ के हुन्छ, सरकारी आयोजनाहरूले अधिग्रहण गर्दाखेरि हैन, लगत बच्ची गर्दाखेरि, त्यस्तै गरी अंश बन्डा गर्दाखेरि, त्यस्तै गरी अदालतको फैसला कार्यान्वयन, त्यस्तै गरी भूमि र जग्गा अनि बीच जग्गा बाँडफाँड गर्दा पनि हामीले के गर्छौँ त, किताकाट गर्छौँ। अनि किताकाट अथवा पार्सल सब डिभिजन गर्न मालपोत कार्यालय मार्फत यहाँबाट के गर्नु पर्यो, तर्फ र क्षेत्रफल लेखको लिखत प्राप्त हुनुपर्छ। सिधै व्यक्तिले आएर हुँदैन है। यति लेखे पुग्छ 5 नम्बरका लागि। यहाँ चाहिँ खरिद बिक्री, लगत कट्टा, अंश बन्डा यिनीहरू केसमा पनि के हुन्छ त, हामीले पार्सियली हुनु पर्यो। कहिलेकाहीँ अंश बन्डा हुँदा किता किता नै सिँगा सिँगा किता बाँड्यो भने त हुँदैन, त्यति बेला त्यो कुरो चाहिँ लेखिदिनुपर्छ। के छ, यति लेखे पुग्छ है। लिखत अथवा मिसिल भनेको जे भने नि एउटा हुन्छ, लिखत अथवा मिसिल कहिलेकाहीँ पत्र पनि हुनसक्छ। लिखत मिसिल पत्र जब जुन हुन सक्छ, किनभने जस्तो अदालतको फैसला भयो भने के हुन्छ, संलग्न अदालतको फैसला भयो भने किताकाट गरिदिने भनेर पत्र आउँछ कि त्यति बेला चाहिँ है। यति लेखे पुग्छ। त्यस्तै गरी नेक्स्ट चाहिँ हाम्रो क्वेसन के छ, Discuss the method of plane table orientation भन्छ। प्लेन टेबल ओरिएन्टेसनको विषयमा पहिला पनि आएको छ जस्तो लाग्छ क्वेसन। तिमीहरूले यसमा लेख्ने चाहिँ के हो त भन्यो भने यहाँनिर हामीले methods of plane table orientation छोटकरीमा लेख्ने, धेरै लामो नि बनाउनु पर्दैन। मेथड्स के हो, हामीले ओरिएन्टेसन भनेको के हुन्छ, हामीले परिभाषा दिने, ओरिएन्टेसनको परिभाषा दिने। ओरिएन्टेसन भनेको के हो भने नक्सामा रहेका दुई बिन्दु र जमिनमा रहेका तिनै दुई बिन्दुलाई एक आपसमा प्यारल बनाउने प्रोसेस भनेको नक्सा ओरिएन्टेसन, अथवा नक्सालाई के अन्त अब उत्तरतर्फ फर्काउने प्रोसेस हैन, प्रोसेस ओरिएन्टेसन कसरी गरिन्छ भने बाई ब्याक रे मेथडको बारेमा लेख्ने, नोन पोइन्टसँग ओरिएन्ट गर्ने भनेर लेख्ने, बाई म्याग्नेटिक कम्पास लेख्ने, त्यस्तै गरी 2 पोइन्ट प्रब्लम लेख्ने, त्यस्तै गरी 3 पोइन्ट प्रब्लम लेख्ने हैन। अनि यो 3 पोइन्ट भित्र पर्नेलाई पनि लेखिदिए हुन्छ, 3 पोइन्ट प्रब्लम भित्र अब कुन कुन पर्छन् ती पनि लेखिदिए हुन्छ। अनि छोटो छोटो यसको बारेमा, यसको बारेमा, यसको बारेमा लेख्ने, ठिक छ। यसमा चाहिँ प्लेन टेबल ओरिएन्टेसन भन्छ। रिसेक्सन र ओरिएन्टेसन एउटैबाट मिलाएर लेख्दा हुन्छ, किनभने रिसेक्सन भइसकेपछि ओरिएन्टेसन भइहाल्छ।
अंशभण्डार र अंशबुझेको भरपाई भनेको फरक हो, ठिक छ, ओके। अनि यो टाइल चेक भने चाहिँ कस्तो भन्यो भने यसमा चाहिँ टाइल चेकमा चाहिँ हामीले के हुन्छ भने टाइल चेक भन्यो भने नक्सा र श्रेष्ठतामा क्षेत्रफल एकरूपता कायम गर्ने विधि भन्न सकिन्छ एउटा। दोस्रो के भनिन्छ, नक्सा बमोजिम श्रेष्ठता ऊर्जामा क्षेत्रफल कायम गर्ने विधि भन्न सकिन्छ यसलाई, टाइल चेकलाई। अनि यसमा चाहिँ के हुनु पर्यो त भने नि टाइल चेक गर्ने किता साबिक नापीका बखत तयार भएको किता हुनु पर्यो, किता हुनुपर्छ। साबिक नापीका बखत भनेको के हो त? ससीम किता भन्छौँ नि होइन, ससीम भनेको साबिक किता, किता फोड भएको हुनु हुँदैन भनेर लेख्नु पर्यो, ठिक छ। किता फोड नभएकोलाई हामीले टाइल चेक गर्ने भनेपछि अब टाइल चेकका लागि चाहिँ फेरि अब हामीले के हुन्छ त, हामीले यहाँ अहिले चाहिँ यो नक्सा र श्रेष्ठतामा चाहिँ बराबर छ, जमिनमा भयो भने पनि यसको हुँदैन है, यसको चाहिँ टाइल चेक गर्ने होइन, त्यो चाहिँ भोग अनुसारको नक्सा तयार गर्ने हो, त्यसको प्रोसेस अर्कै हुन्छ। अनि यो टाइल चेकका लागि चाहिँ के हुन्छ भने यो दुईटैले मिलेर गर्ने काम होइन। टाइल चेक चाहिँ के हुन्छ, टाइल चेकको चाहिँ के हुन्छ निर्णय पहिला चाहिँ मालपोतबाट हुन्थ्यो, अहिले नापी कार्यालयबाट हुन्छ, बाट हुन्छ। अनि त्यसरी नापीको निर्णय बमोजिम होइन, नापीको निर्णय बमोजिम के गर्छ त यहाँनिर नापी कार्यालयको निर्णय अनुसार मालपोत कार्यालयले श्रेष्ठ ऊर्जामा क्षेत्रफल सुधार गर्नुपर्छ। यति लेखे पुग्छ है टाइल चेकको विषयमा। अब 10 मार्क्सको टाइल चेक आयो भने यो त 2.5 मार्क्सको भयो। 10 मार्क्सको टाइल चेक आयो भने डिटेल प्रोसेस है, त्यहाँबाट के हुन्छ निवेदन सम्बन्धित जग्गा धनीले निवेदन दिन्छ, सम्बन्धित फाँटवालालाई तोक लगाउने, फाँट तोक लगाएपछि मालपोतमा मोठ श्रेष्ठ भिडाउन पठाउने, भिडेर आइसकेपछि क अमिन ख अमिनले चाहिँ क्षेत्रफल निकाल्ने, टोलरेन्सभित्र पऱ्यो भने त्यसको संशोधन नगर्ने, टोलरेन्सभन्दा बढी भयो भने संशोधनका लागि प्रमाणित गरेर मालपोत कार्यालयमा पठाउने भने त्यो सबै स्टेप लेख्नुपर्छ है। त्यसपछि यदि 10 नम्बरको आयो। त्यस्तै what should be considered during the map design भन्छ, डिस्कस the map elements भन्छ। यहाँनिर चाहिँ हामीले के लेख्ने त यसको विषयमा, म्याप डिजाइन के हो अनि म्याप डिजाइन र म्याप इलिमेन्ट्सको विषयमा लेख्न पर्यो यसमा चाहिँ। त्यो भएर हामीले के हुन्छ पहिला एउटा पार्ट चाहिँ के हुन्छ म्याप डिजाइनको विषयमा लेख्ने होइन, त्यसपछि चाहिँ म्याप इलिमेन्ट्सको एउटा चित्र बनाएर देखाउने। अब म्याप डिजाइन भनेको के हुन्छ भने जस्तो म्यापलाई कसरी चाहिँ भिजुअलाइजेसन गर्ने भन्ने कुरा चाहिँ म्याप डिजाइनमा पर्छ है। म्याप डिजाइन भनेको चाहिँ हामीले के लिन्छौँ त्यसमा युज अफ भिजुअल भेरिएबलको प्रयोग गर्नेदेखि लिएर विभिन्न कुराहरू चाहिँ हामीले त्यहाँ युज गर्छौँ है। अब म्याप डिजाइनमा हामीले के भन्छ कसका लागि हामीले नक्सा बनाएको छ होइन, त्यो उसको चाहिँ त्यही अनुसारको गर्नु पर्यो है। जस्तो हामीले यहाँनिर दुई पार्टको डिजाइन भन्यो भने के हुन्छ, हामीले युज अफ भिजुअल भेरिएबल्सको कुरा आउँछ, युज अफ सिम्बल्सको कुरा आउँछ, युज अफ टेक्स्टको कुरा आउँछ, त्यस्तै गरी ब्यालेन्सिङ म्याप इलिमेन्ट्सको कुरा आउँछ यसमा। यसले चाहिँ के गर्छ भने म्यापलाई चाहिँ के भन्छ क्वालिटी सहित र हेर्न लायकको बनाउने गरी के भन्छ त डिजाइन गर्छ। अनि त्यसपछि हामी यतापट्टि म्याप इलिमेन्ट्समा गयौँ भने हामीले के लेख्ने के हो त बडी अफ म्याप, त्यसपछि निट लाइन, त्यस्तै गरी फ्रेम लाइन, बोर्डर एरिया, त्यसपछि मार्जिनल इन्फर्मेसन। यसको बारेमा डिटेलमा लेख्न पर्यो। हामीले म्याप डिजाइनमा लेख्दा नि युज अफ भिजुअल भेरिएबल भनेपछि के हुन्छ, हामीले सेप, साइज, टेक्सचर, कलर लगायतका कुराहरू यसमा लेख्ने। सिम्बोल भन्यो भने पोइन्ट, लाइन, पोलिगन अथवा अरू विभिन्न खालका सिम्बोल। अब सिम्बोलको युजको कुरा कसरी लिन सकिन्छ भने अडियन्स को हो भन्ने कुरामा डिपेन्ड गर्छ। जस्तो हामीले चाहिँ प्रायः जसो टुरिस्ट म्यापहरूमा भयो भने के हुन्छ, हामी पिक्चोरियल सिम्बोल युज गरेका हुन्छौँ भने यतापट्टि फेरि क्याडस्ट्रल म्यापहरूमा एब्स्ट्र्याक्ट सिम्बोलहरू, जोमेट्रिक सिम्बोलहरू युज गरेका हुन्छ। युज अफ टेक्स्ट भन्छौँ। अनि त्यस्तै गरी टेक्स्ट चाहिँ ठुलो सानो अनि कलर, फरक फरक कलरका कुराहरू पनि हामी लेख्न सकिन्छ भने ब्यालेन्सिङ म्याप इलिमेन्ट्स भनेर त्यहाँ म्याप इलिमेन्ट्सलाई चाहिँ के हुन्छ प्रपर वेल डिस्ट्रिब्युटेड गरेर राख्नु पर्यो भन्ने कुरा चाहिँ हामीले म्याप डिजाइनमा लेख्ने। म्याप इलिमेन्ट्समा बडी अफ म्यापभित्र के के हुन्छ, मिड लाइन भनेको कस्तो लाइन हो, फ्रेम लाइन भनेको कस्तो लाइन हो, अनि बोर्डर एरियाभित्र के के इन्फर्मेसन हुन्छ र मार्जिनल इन्फर्मेसनमा के के इन्फर्मेसन हुन्छ भनेर यति कुरा चाहिँ लेख्नु पर्यो। अब यो किताकाट भएकोलाई चाहिँ किन टाइल चेक नगर्ने भन्यो भने के हुन्छ, किताकाट भनेको चाहिँ के हुन्छ, हाम्रो मालपोत कार्यालयबाट तर्फ र क्षेत्रफल खुलेर आएपछि भने चाहिँ खरिद बिक्री जति जग्गा भएको हो त्यति जग्गा चाहिँ के हुन्छ त उसलाई पुग्नुपर्छ खरिदकर्तालाई। त्यो भएको हुनाले के हुन्छ, कसैले अमिन सर्वेक्षकले मिस्टेक काट्यो भनेदेखि त्यहाँ टाइल चेक गरेर घटाउने बढाउने हुँदैन। त्यसमा लाइन संशोधन गरेर उसले कति खरिद गरेको त्यति पुऱ्याउनु पर्ने भएको हुनाले के हुन्छ, किता काटपछि टाइल चेक नगर्ने भन्न खोजेको। Okay, how area is computed by using Simpson rule भन्छ। सिम्पसन रुलको प्रयोग गरेर हामीले एरिया कसरी निकालिन्छ भन्ने कुरा रहेछ यसमा। अब यसमा चाहिँ हामीले सिम्पसन रुलको चाहिँ 1/3 रुल पनि भन्छ हामीले, तिमीहरूले याद पनि गरेको होला। त्यसको सिम्पसन रुलको चाहिँ हामीले के हुन्छ, यदि चाहिँ त्यसको चाहिँ के हुन्छ बाउन्ड्री चाहिँ कर्भ खालको अथवा प्याराबोलिक छ नेचरको छ बाउन्ड्री चाहिँ भनेदेखि त्यस्तो बेलामा हामीले के गर्ने हो त, यहाँनिर सिम्पसन रुल युज गर्ने। सिम्पसन 1/3 रुल भन्छ होइन। यहाँबाट यसरी बराबर डिस्टेन्समा यसरी के हुन्छ त यहाँ अफसेटहरू तान्ने, O1, O2, O3, O4, O5, O6, O7, O8, O9, O10, फेरि दसवटा, यो फेरि बिचवटा हुनुपर्छ है, याद गर्नु होला। O11 होइन। अनि यो जम्मैको डिस्टेन्स चाहिँ डी हो इन्टरभल भनेदेखि हामीले एरिया के हुन्छ त, यसको एरिया इक्वल टु 1/3 भनेको डी बाई 3 अनि O1 plus O11 plus 4 O2 plus O4 plus O6 plus O8 plus O10 अनि plus 2 O3 plus O5 plus O7 plus O9 गऱ्यो भने यति गरेपछि यसको एरिया आउँछ सिम्पसन होइन। यसको बारेमा डिटेलमा लेख्ने। यहाँ चाहिँ के हुन्छ, यसको फिचर मेजर क्यारेक्टरिस्टिक चाहिँ के हुन्छ, बाउन्ड्री चाहिँ के हुन्छ त हामीले कर्भ अथवा प्याराबोलिक बाउन्ड्री हुन्छ अनि अड नम्बर अफ चाहिँ अफसेटहरू हुनुपर्छ र त्यो कुरो छुटाउनु भएन। यसरी चाहिँ हामीले निकाल्छौँ। अब यदि चाहिँ बाउन्ड्री चाहिँ स्ट्रेट छ भने ट्रापिजोइडल रुल उपयुक्त हुन्छ, यदि स्ट्रेट छैन भनेदेखि चाहिँ के हुन्छ त यो सिम्पसन रुल युज हुन्छ भनेर यसका एक दुई स्टेप अगाडिका यो जुन यो फर्मुला आयो A father is 5 times as old as his son in 10 years भनेर यो इक्वेसन बनाउँदैछ, बाउ र छोराको उमेर कुरा छ। यसमा चाहिँ हामीले गर्ने के हो भने यहाँनिर सपोज उमेर चाहिँ सनको उमेर एक्स छ, फादरको उमेर चाहिँ वाइ छ भने नि पहिलो कन्डिसनमा के हुन्छ त हामीले वाइ भनेको बाउको उमेर चाहिँ 5 टाइम्स छोराको छ, एक इक्वेसन है। अनि त्यस्तै गरी अब 10 वर्षपछि चाहिँ के हुन्छ, वाइ प्लस 10, बाउ 10 वर्ष बुढो भयो, इक्वल्स टु एक्स प्लस 10, छोरो पनि 10 वर्ष बढी भयो। तर के भन्छ दोस्रोले 3 गुणा मात्रै हुन्छ भन्छ। यो भनेको के हुन्छ त अब हामी यो फर्स्ट इक्वेसन भयो, यो सेकेन्ड भनेको y plus 10 equals to 3x plus 30 भयो। भनेपछि y equals to के भयो त यहाँनिर 3x plus 20 भनेको यो 10 वटा गयो नि होइन, 20। यो इक्वेसन 2 भयो। अब इक्वेसन 1 बाट इक्वेसन 1 र 2 को हामीले सल्भ गर्ने हो भने के हुन्छ, अब यहाँ y भने 5x राख्यौँ, 5x plus 5x equal to 3x plus 20, y को ठाउँमा 5x राखेको है मैले। भनेपछि 5x minus 3x equals to 20, भनेपछि 2x equals to 20, x equals to 10 भयो। भनेपछि अब therefore y equals to के हुने भयो त 5x भनेपछि त 5 into 10 equals to 50 भयो। भनेपछि कति रहेछ त एन्सर 10 र 50, बाउ 50 वर्षको छोरो 10 वर्षको भनेर निकाल्नु भयो। अब नेक्स्ट 10 वर्षपछि के हुन्छ, बाउ 60 वर्षको हुन्छ, छोरो 20 वर्षको हुन्छ भने 3 गुणा हुन्छ। यसरी चाहिँ गर्छ हामीले यो दोस्रो सल्भ गर्ने। ओके, तेस्रोमा चाहिँ के राखेको छ हेर्नु त यहाँनिर। तेस्रोमा चाहिँ in a triangle ABC, side A equal to 8 centimeter, A equal to 30 and B equal to 45, then solve the triangle भनेपछि बाँकी रहेको साइड निकाल्नु पर्यो है। यहाँनिर तिनवटा एलिमेन्ट छ, तिनवटा निकाल्नु पर्यो। यहाँनिर A equals to 30 छ, अनि A equal to 8 centimeter छ, B equals to 45 degree छ। अब बाँकी रहेको चाहियो के त हामीलाई C चाहियो, साइड C चाहियो, B side पनि चाहियो। भनेपछि अब हामीले यहाँ के गर्ने हो त C भनेको कति हुन्छ त हामी 180 माइनस 30 माइनस 45 गऱ्यो भने 105 डिग्री हुन्छ है। अब यसपछि के गर्ने त हामीले भने साइन रुल युज गर्ने है। साइन रुल युज गरेपछि त आइहाल्छ। अब साइन रुल युज गर्ने कसरी त, साइन रुलमा चाहिँ अब हामीले यहाँ दिएको छ कि A by sine A equals to B by sine B equals to भनेपछि ए भनेको कति छ 8 छ, साइन 30 छ, बी भनेको बी नै भयो, साइन 45 छ। भनेपछि B equals to 8 into sine 45 upon sine 30 भयो। भनेपछि 8 into 1 by root 2 by 1 by 2 भनेपछि हेर्नु त यो 16 into 1 by root 2 गऱ्यो भने कति आउँछ त्यति निकाल्ने है। अनि त्यस्तै गरी अर्को चाहिँ हामीले अब बाँकी रह्यो कि निकाल्न बाँकी रह्यो त हामीलाई सी थाहा भयो, बी थाहा भयो। अब हामीलाई के भन्छ एङ्गल सी पनि थाहा भयो, साइड बी थाहा भयो, स्मल सी, साइड सी चाहिँ थाहा भएको छैन। भनेपछि अब अर्को फर्मुला के भन्छ sine A by sine A equals to C by sine C गर्ने। अनि यो हुनासाथ अब सी भनेको कति हुने भयो त ए इन्टु साइन सी भनेको 105 अपन साइन 30 गऱ्यो भने 8 इन्टु साइन 105 अपन साइन 30 गर्दा जति भ्यालु आउँछ त्यति चाहिँ के भयो त यो सीको एन्सर भयो, बीको एन्सर आयो। अनि एङ्गल सी पनि सकिन्छ होला। त्यसै गरी compare the level and total station instrument भन्छ, यो त सकिन्छ होला। लेभल इन्स्ट्रुमेन्टलाई सेन्टरिङ गर्न परेन, use for height measurement. Total station भन्यो भने सेन्टरिङ गर्नुपर्छ, लेभलिङ गर्नुपर्छ, अनि height measurement, distance measurement, coordinate measurement गर्न सकिन्छ भन्न पाइयो। अनि सिम्पल इन्स्ट्रुमेन्ट लेभल भनेको सिम्पल इन्स्ट्रुमेन्ट डाइरेक्ट लेभलिङमा युज हुन्छ, टोटल स्टेसन भनेको कम्प्लेक्स इन्स्ट्रुमेन्ट इन्डाइरेक्टली मेजरमेन्ट गर्नलाई युज हुन्छ। अनि त्यसपछि हामीले के हुन्छ, लेभल इन्स्ट्रुमेन्टले जहिले पनि line of sight horizontal provide गर्छ, टोटल स्टेसनले चाहिँ होरिजेन्टल लाइन अफ साइट हुँदैन, त्यसरी लेख्ने सकिन्छ। List out the features of GNSS system भन्छ। यो चाहिँ अमेरिकन सिस्टम होइन, यो GNSS system American सिस्टमको लेख्ने। अब अमेरिकन सिस्टमकोमा के लेख्ने त यसमा, त्यसको मेजर फिचरहरू छुटाउनु भएन त्यसमा चाहिँ है। मेजर फिचर भनेको के हुन्छ, कतिवटा चाहिँ सेटेलाइट हुन्छ, अपरेट कहाँबाट हुन्छ होइन, त्यसमा चाहिँ पोजिसन निर्धारण कति हुन्छ, अर्बिटल इन्क्लाइनेसन कति हुन्छ, जुन त्यो क्यारेक्टरिस्टिक लेख्ने हो यसमा है। अमेरिकन सिस्टम भनेको नभस्टार पनि भन्छौँ हामीले। त्यसको चाहिँ के भन्यो भने हामीले total orbit, orbital inclination, के के लेख्ने भने यसको क्यारेक्टरिस्टिक लेखिदिने हो, अरू लेख्नु पर्दैन। जीपीएस को बारेमा लेख्ने हो होइन, तर अरूको बारेमा जीएनएसएस को बारेमा भनेर हामीले सबैको फेरि लेख्नु पर्दैन है। यसमा चाहिँ हामीले जस्ट जीपीएस को के के छन् त्यसको मात्रै लेख्ने हो है त, हामीले अरू लेख्न पर्दैन। जीपीएस को के के छ त्यही मात्रै लेखे हुन्छ हामीले। जस्तै यहाँनिर तपाईँले हेर्नु भने कहाँबाट सुरु गर्ने भने यसको कल्ड के भन्ने त नभस्टार भन्छ यसलाई। अनि त्यसपछि अर्बिटल हाइट चाहिँ कति हुन्छ त भने 20,200 किलोमिटर माथि हुन्छ है। अनि पिरियड भन्छ, एउटा सेटेलाइटले कति समय लाउँछ राउन्ड लाउनु भन्दा 12 घन्टा हुन्छ है। त्यसपछि सेटेलाइट कन्स्टिलेसन 24वटा हुन्छ। अनि थप प्लस कति हुन्छ त 6-7वटा हुन्छ भनेपछि 30-31वटा हुन्छ। अर्बिटल कन्स्टिलेसन चाहिँ 24वटा मात्रै भए पुग्छ। त्यसपछि अर्बिटल इन्क्लाइनेसन, त्यो अर्बिट चाहिँ कतिमा इन्क्लाइन भएर हुन्छ भने 55 डिग्री हुन्छ होइन। अनि त्यसमा चाहिँ पी कोडहरू चाहिँ आर्मीले युज गर्छ, अनि सिए कोड चाहिँ जेनरल पब्लिकलाई दिन्छ। त्यो कुराहरू पनि लेखिदिँदा हुन्छ तपाईँहरूले। अरू केही क्यारेक्टरिस्टिक थप्न मन लाग्यो भने थपिँदा नि हुन्छ। अरू थप केही चाहियो भने यसमा जोड्दा पनि हुन्छ। अब कतिवटा हुन्छ अर्बिटल प्लेन भने हामीले के भन्छ, हामीले छवटा अर्बिटल प्लेनमा चार चारवटाका दरले हुन्छ भनेर त्यसरी पनि लेखिदिन्छ है। अरू थप्नु पऱ्यो भने गुगल सर्च गर्ने, केही थप कुरा आयो भने थपेर लेखिदिने। अमेरिकन सिस्टमको मात्रै लेख्ने है यसमा। 20,180 लेखे पनि हुन्छ, 200 लेखे पनि धेरै जसोमा 200 लेखिन्छ, त्यही भएर राउन्ड गरेर लेखिदिएको मैले। ओके, त्यसपछि अर्को छ हामीलाई सर्ट नोटमा write a short note on भनेर दिएको छ। Write a short note on भनेर हामीलाई के दिएको छ त यहाँ भने नि, यहाँ बोडिज रुलको बारेमा, ट्राभर्स एडजस्टमेन्ट र प्रिज्मेटिक कम्पासको विषयमा। प्रिज्मेटिक कम्पास त लेख्न सक्नुहुन्छ। बोडिज रुल चाहिँ के हो भनेर लेख्नुपर्छ पहिला। यो ट्राभर्स एडजस्टमेन्टको मेथड भयो बोडिज रुल भनेको ट्राभर्स एडजस्टमेन्टको मेथड कति बेला युज हुन्छ त यो भने नि, measurement accuracy of angle and distance is same भयो भने, सेम एकुरेसी भयो एङ्गल र डिस्टेन्स मेजरमेन्टको भने त्यति बेला बोडिज रुल आउँछ। अनि बोडिज रुलबाट हामीले एडजस्ट गर्ने भनेको चाहिँ के हुन्छ, हाम्रो डेल्टा इस्टिङ र डेल्टा नर्दिङमा आएको क्लोजिङ इररलाई एडजस्ट गर्ने हो। त्यो भएर यसको चाहिँ के हुन्छ, करेक्सन लाउने भयो भने के हुन्छ, टोटल इरर इन डेल्टा इस्टिङमा कति आउँछ इरर, अनि त्यसमा perimeter of traverse into leg length, यसरी यो फर्मुला लाउने है करेक्सन प्रत्येक इन्डिभिजुअल लेगमा लाउनलाई। त्यस्तै गरी करेक्सन फर नर्दिङ भन्यो भने के हुन्छ, total error in Italian upon perimeter of traverse into leg length, यसरी गर्ने। यसको बारेमा डिटेलमा लेखिदिने, यसरी एडजस्ट गरिन्छ लेखिदिने। 2.5 नम्बरको धेरै यति भन्दा लामो लेख्नु पर्दैन। अनि प्रिज्मेटिक कम्पासको क्यारेक्टरिस्टिकहरूको बारेमा लेखिदिने, होइन, प्रिजम युज भएको हुन्छ, जिरो साउथमा हुन्छ भनेर त्यो कुराहरू लेखिदिने यसमा। अनि 15 र 16मा उस्तै छ यो, हामीले 15 र 16 लगभग लगभग उस्तै छ। यसमा सुरु गर्ने चाहिँ प्लानिङ, दोस्रोमा रेकी, मोनुमेन्टेसन, होइन यहाँनिर लेभल भएपछि recce, monumentation,
अरे
observation, computation and adjustment भन्छन् यो चाहिँ। अनि यिनीहरूको बारेमा डिटेलमा लेख्ने यसको। त्यसै गरी ट्रायङ्गुलेसनको, what is triangulation, discuss the process of triangulation भन्छ। ट्रायङ्गुलेसन भनेको के भन्दा कन्ट्रोल पोइन्ट स्थापना गर्ने एउटा विधि हो, जसमा हामी नेटवर्क ट्रायङ्गलको नेटवर्क बनाएर प्रत्येक पोइन्टको चाहिँ के भन्छ एङ्गल र एउटा बेसको चाहिँ डिस्टेन्स मेजरमेन्ट गरेर हामी बाँकी रहेको साइडको कम्पुटेसन र कोअर्डिनेट कम्पुटेसन गर्छौँ भनेर लेख्ने। त्यसपछि discuss the detail process of triangulation भन्यो भने के गर्ने, यसमा प्लानिङ नै लेख्ने एकमा, दुईमा रेकी एन्ड मोनुमेन्टेसन, यसमा चाहिँ डिकार्ड बनाउने सम्मको कुरा लेख्नुपर्छ। सिग्नलिङ गर्ने, बिकनहरू राख्ने अथवा अरू गर्ने। चारमा अब्जर्भेसन गर्ने, पाँचमा फिगर एडजस्टमेन्ट,
कने बिछाना कर त झाड़ के चुटी चुटी कर झाड़ के कर हमर लागे बना
छमा कोअर्डिनेट
खिड़की बना के गेली।
कम्पुटेसन। यति स्टेपमा डिटेलमा लेखिदिने यति भएपछि
हवा नहीं लगे हो।
ओके, यसरी लेख्न सक्यो भने भयो। अब तपाईँले कति लेखेको छ एकचोटि ट्राई गर्ने, आफूले फेरि रिपिट गरेर लेख्न ट्राई गर्ने, त्यो भएपछि सजिलो हुन्छ है। तपाईँ चन्दनजीको साउन्ड कम आयो भन्नुहुन्छ, अरूकोमा त यस्तो भयो होइन होला है। चन्दनजीकोमा के नेटवर्कको इस्यु आयो कि?
हवा गाँव।
ओके, मैले भन्ने मेरो तर्फबाट भन्ने यति भयो। यहाँहरूको केही छ भनेदेखि म यहाँ अनम्युट गर्छु। Participants more.
भन्नु ल ओके, भनौँ
9 नम्बर भयो।
के हो भुवनजी?
Sir 12। How area is computed by the using Simpson's rule भनेर नि, यसमा फर्मुला लेखेर उसको बारेमा पनि टिचर पनि लेख्नुपर्छ नि त यसमा।
पहिला चाहिँ सिम्पसन रुल भनेको के हो भनेर लेख्न पर्यो, त्यसपछि अनि फर्मुला लेख्ने।
हजुर, पहिला त्यो फर्मुला लेखेर आइन्छ,
अनि फर्मुला लेख्ने, चित्र बनाउने एउटा, त्यसपछि गर्ने।
कसरी कम्प्युट गरिन्छ भनेर त्यो फर्मुलाले बताइहाल्थ्यो होइन।
भइहाल्छ। अनि त्यसको क्यारेक्टरिस्टिक लेख्नु पर्यो कि त्यसको चाहिँ के हुन्छ, कर्भ सेपको बाउन्ड्री अथवा चाहिँ प्याराबोलिक बाउन्ड्री हुनु पर्यो र अड नम्बर अफ चाहिँ के हुन्छ, अफसेट हुनु पर्यो।
काट्नु के भयो? अच्छा,
ठिक छ?
यो अवस्थामा मतलब गरिने भएको होला, कम्प्युट गरिन्छ भन्ने।
हो, अनि सिम्पसन रुल युज गरिन्छ भन्ने, नभएदेखि स्ट्रेट बाउन्ड्री भयो भने चाहिँ ट्रापिजोइडल रुल युज हुन्छ भन्नु पर्यो।
Okay sir.
भन्नुहोस्। अक्षयजीले केही भन्न लाग्यो हो? आकाशजी।
सर एकपटक ट्रायल चेकको विस्तृत बताइदिनु न,
के को
ट्रायल चेकको बारेमा।
ट्रायल चेक चाहिँ तपाईँको मैले भने नि अघि नै, त्यसको डिटेल चाहिँ तपाईँको कार्यविधिमा छ होइन, जुन अहिले निर्देशिका जारी भएको छ नि 81, त्यसका प्रत्येक स्टेप छन् त्यसमा होइन, डिटेलमा छ त्यसको।
हजुर हजुर
मेन चाहिँ के हो भने यसको टाइल चेक भनेको चाहिँ हामीले के हुन्छ, नक्सा फिल्डमा बनाउँछौँ, अनि त्यो नक्साको क्षेत्रफल कम्प्युटेसन गरेर पूर्जा श्रेष्ठमा लेखेको हो होइन।
हजुर
अनि त्यो चाहिँ के हुन्छ, नक्सा बमोजिम चाहिँ त्यहाँ पूर्जा श्रेष्ठमा भएन भने नक्सामा जति छ त्यति बनाउने, श्रेष्ठा पूर्जा चाहिँ करेक्सन गर्ने है, नक्सामा होइन, नक्सा करेक्सन गर्ने होइन कि श्रेष्ठा पूर्जामा करेक्सन गर्ने भनेको चाहिँ के हो, टाइल चेक हो।
हजुर
भनेपछि टाइल चेक गर्दा के हुने भयो त, नक्सा अनुसारको क्षेत्रफल चाहिँ श्रेष्ठा पूर्जामा गरिन्छ।
सर।
हाउ खुसुरमा।
यो चाहिँ के हुनु पर्यो त, नक्सा चाहिँ कस्तो हुनु पर्यो त, किता चाहिँ साबिकको किता अथवा नापजाँच गर्दाको किता हुनुपर्छ है। किता काट भएपछि टाइल चेक गर्न पाइएन। किन टाइल चेक गर्न पाइएन किता काट भएपछि भन्यो भने त्यसमा चाहिँ किता काट भएको भनेको त के हुन्छ, कुनै लिखत बनेर आएको हुन्छ, कुनै व्यक्तिले किनेको हुन्छ, 4 आना भनेर किन्यो भने त उसलाई 4 आना पुग्नुपर्छ। त्यसमा चाहिँ के हुन्छ, सानो ठुलो भयो भने टाइल चेक गरेर घटाउने बढाउने गर्न पाइँदैन। त्यही भएर के हुन्छ त, त्यहाँ हामीले टाइल चेक किता काट गर्नुभन्दा पहिला त्यो किताको टाइल चेक गरेर हेरेर अनि मात्रै किता काट गर्नुपर्छ भनेर भनेको छ नि त। अनि उसलाई 4 आना दिनुमा 4 आना पुग्नु पर्यो, पुगेन भने के भने त लाइन संशोधन गरेर पुर्याउने। साबिकको किता हो भने चाहिँ के हुन्छ, नक्सा जति क्षेत्रफल छ घटी भए घटी, बढी भए बढी, त्यो चाहिँ के हुन्छ पूर्जामा जनाउने, श्रेष्ठमा जनाउनेलाई चाहिँ टाइल चेक भन्छ। अब यो प्रक्रिया चाहिँ के हुन्छ, यसमा मालपोतले गर्थ्यो होइन यो निर्णय, पहिला मालपोतले निर्णय गर्थ्यो, अहिले चाहिँ के हुन्छ त अब नापीले निर्णय गर्ने भनेर लेखेको छ।
सर एकचोटि 8 नम्बरको
यो चाहिँ के हुन्छ, नापीले निर्णय गर्छ, निर्णय गरेर मालपोतमा पठाउँछ, मालपोतले नापीले निर्णय गरे अनुसार श्रेष्ठ पूर्जामा संशोधन गरिदिनुपर्छ। यति लेखेको
सर, एकचोटि 8 नम्बरको भनिदिनु सर।
योगेन्द्रजी भन्नुहोस्
सर मैले यो 42 देखि बुझ्न खोजेको थिएँ, मेरो लाइन गयो त्यसैले।
के भयो 42 देखि? अब मैले आन्सर सिट राखिदिएको छु सर, र हेर्नु न है,
सर एकचोटि 8 नम्बरको भनिदिनु न सर।
आन्सर सिट त पाउनु भएको छ नि योगेन्द्रजीले,
पाएको छैन सर, त्यसैले मैले हजुरले
के हालिदिएको छ त मैले यहाँनिर, यहाँ छ त, यो च्याट बक्समा हेर्नु त, त्यहाँ तपाईँको आन्सर सिट हेर्नुहोस् पहिला, पाइयो कि छैन पहिला
ए ल हुन्छ, धन्यवाद। हस्।
सर एकचोटि 8
सेकेन्ड पेपरको चाहिँ सर, सेकेन्ड पेपरको 12 नम्बर हेरिदिनु सर।
आन्सर सिट।
सर सेकेन्ड पेपरको 12 नम्बरको हेरिदिनु।
है। आन्सर सिट कसैले पाएको छैन भने फेरि सेन्ड गरेँ है मैले यहाँ हेर्ने। ओके, 12 नम्बरमा के छ, compare level and total station भनेको छ, यही भने हो।
हजुर, त्यही भनेको कम्पेयर लेभलमा।
अब यसलाई कम्पेयर गर्ने लेभल र टोटल स्टेसन कम्पेयर गर्नु पर्यो भने त्यसका फिचरहरू गर्ने है। त्यसमा के हुन्छ, हामीले लेभल इन्स्ट्रुमेन्ट के का लागि प्रयोग गरिन्छ भने नि हाइट मेजरमेन्ट भयो। उतापट्टि टोटल स्टेसनमा लेख्ने के लेख्न पर्यो त हामीले त्यसको चाहिँ डिस्टेन्स र एङ्गल मेजरमेन्ट लेख्न पर्यो है। अनि त्यसपछि लेभल इन्स्ट्रुमेन्टलाई के हुन्छ, सेन्ट्रिङ गर्नु पर्दैन अथवा लेभल इन्स्ट्रुमेन्टलाई के हुन्छ स्टेसनमा राखिँदैन र सेन्ट्रिङ गर्नु पर्दैन। टोटल स्टेसनलाई के गर्नुपर्छ त स्टेसनमा राखिन्छ र लेभलिङ सेन्ट्रिङ दुवै गर्नुपर्छ, ठिक छ। अनि त्यसपछि हामीले के level instrument always provide horizontal line of sight.
मैले कम्पेयर।
यतापट्टि हामीले के हुन्छ टोटल स्टेसनमा फेरि के भन्न सक्नु पर्यो त हामीले उतापट्टि टोटल स्टेसनमा चाहिँ यो चाहिँ के हुन्छ हामीले लाइन अफ साइट चाहिँ होरिजेन्टल हुनुपर्छ भन्ने छैन, त्यसरी लेख्नु पर्यो। कम्पेयर चाहिँ चार पाँचवटा बुँदा कम्पेयर गर्ने।
अनि सर यो फ्र्याक्सन र एउटा यो फिलिएसनको जुन एउटा थियो नि यो 45 नम्बरमा अब्जेक्टिभमा, त्यसलाई सर त्यो एकचोटि प्रश्न गरिदिनु पर्यो यो एकचोटि।
फिलिएसन सिस्टम भनेको कस्तो भने नि यहाँनिर हामीले के भन्छौँ, यदि हामीले चाहिँ किता काटको क्रममा हामी नयाँ किता नम्बर गर्नुपर्छ नि त। जस्तो यहाँनिर चाहिँ हामीसँग के भयो, साबीको एउटा किता छ, त्यो किता चाहिँ मानौँ इक्जाम्पलको लागि यो 100 नम्बर किता छ भने यो किता काट गऱ्यौँ हामीले, किता काट गरेर 100 ए 100 बी लेख्यो भने यो फिलिएसन यस्तो गर्यो भने है। अब यही किता चाहिँ किता काट गर्दाखेरि चाहिँ के हुन्छ, यो 100 नम्बर किता छ, किता काट गर्दा 100/1 100/2 गऱ्यो भने यो के हुन्छ फ्रेक्सनल भयो। त्यसपछि अर्को भनेको किता काट
सर एकचोटि यो 100 डस ए 100 ड्यास बीलाई फिलिएसन भन्नुभएको थियो जस्तो लाग्छ सर।
त्यो त फिलिएसन त भनिरहेको छु त, ड्यास लेखे पनि हुन्छ, 100 ड्यास 1 लेख्यो भने पनि हुन्छ,
ए ड्यास लेखे पनि
100 क लेखे पनि हुन्छ, 100 ख लेखे पनि हुन्छ होइन। यो के लेख्ने हो त्यही लाइनमा लेख्ने हो कि। अनि फ्री नम्बरिङ भनेको चाहिँ के हुन्छ, 100 नम्बर भयो, अब त्यो वडाको कति नम्बर पुगेछ, त्यसपछि जस्तो अब 601 602 भयो भने चाहिँ यो भयो के हो त फ्री नम्बरिङ, बुझिन्छ?
ए बुझियो सर।
त्यो चाहिँ क्यास पार्सलको नम्बरिङ सिस्टम हो यो।
थ्योरीको सेक्सन
2081 पढ्ने कि 76 पढ्ने हो?
81 पढ्ने,
81 पढ्ने।
81 जारी भएको छ त, अब पुरानो भइगयो त्यो 73 त।
वेबसाइटमा भेटिएन सर त्यो उसको।
म त्यो हेमन्तजीलाई पठाइदिउँ ल, उहाँले हालिदिनुहुन्छ।
सर।
हजुर,
8 नम्बरको निस्किँदा बोल्नु सर।
8को के छ? What should be considered during the map design? Discuss the map elements. Map elements त लेख्न सकिन्छ होला नि।
हुन्छ सर, त्यो सकिन्छ।
अनि what is map design भनेको के के पर्छ त त्यसमा भन्यो भने हामीले नक्साको डिजाइन तयार गर्ने कि नक्सा चाहिँ कत्रो साइजको बनाउने, अनि त्यसमा कुन कुन कलर युज गर्ने, कुन कुन सिम्बोल युज गर्ने, अनि त्यसको चाहिँ लिजेन्डहरू कहाँ राख्ने, स्केल कहाँ राख्ने, त्यसको सिट नम्बर कता लेख्ने भनेर जुन गर्छौँ नि हामी, डेकोरेसन गर्छौँ नि, त्यसलाई म्याप डिजाइन भन्छ कि। त्यसलाई चाहिँ
विचार गर्नुपर्ने कुरा त्यही हो म्याप डिजाइनमा होइन सर।
मेजर त त्यति हो नि त होइन। मेन चाहिँ के हुन्छ, हामी भिजुअल भेरिएबल के के युज गर्ने, सिम्बोलहरू के के युज गर्ने, अनि त्यसपछि हामीले के हुन्छ त्यसको चाहिँ त्यसका इलिमेन्ट्सहरू, म्याप इलिमेन्ट्सको प्लेसमेन्ट कसरी गर्ने, त्यो सबै कुरा चाहिँ के हुन्छ म्याप डिजाइनमा पर्छ। त्यसपछि अनि म्याप इलिमेन्ट्सको बारेमा लेख्ने,
सर 10 नम्बर क्वेसन हो, त्यसमा मेथड ओरिएन्टेसन मात्र भनेको छ, के गरेको छ? उसको मेथडहरू पनि लेख्ने सर।
सबै लेख्न पर्छ। Discuss about the methods of plane table orientation भन्यो भने सबैको बारेमा लेख्नु पर्यो, छोटो छोटो लेख्ने।
सर 48को सी र डी दुइटै एन्सर केमा राखेको छ, कस्तो हुन्छ?
हजुर, त्यो मिलेन के, त्यो मिलेन, त्यही भएर मैले दुइटैमा राखिदिएको। यसमा हुन पर्थ्यो के भने ए र बी को सी हो एन्सर चाहिँ, यहाँ अल अफ एबोभ भएर डीमा भएपछि कन्फ्युज भयो, त्यही भएर दुइटै राखेको। खास हुनु पर्ने नन अफ एबोभ हुनु पर्थ्यो डीमा, अनि सी एन्सर ठिक थियो कि। क्वेसन
मेथडमा नि 3 point problem, 2 point problem अनि त्यो उनीहरूको ब्याकग्राउन्ड मेथड लेख्नु त।
लेख्ने हो त्यसको पनि। 10 नम्बरको क्वेसन छ नि त त्यो त।
डिस्क्राइब पनि चाहिँ फ्ल्याङ्केबल ओरिएन्टेसन गर्नु पऱ्यो त।
ओरिएन्टेसन भनेकै त्यही त हो नि, 2 point problem, 3 point problem, resection with orientation हो नि त त्यो त। रिसेक्सन निक्लेपछि आफै ओरिएन्टेसन हुन्छ।
सर,
हजुर भन्नु,
मलाई एउटा यो बाहिरी आजको भन्दा बाहिरको प्रश्न सोध्न मन लागिरहेको थियो, मिल्छ?
के को भन्नु न?
जग्गा दर्ता भनेको के हो? नेपालको विद्यमान जग्गा दर्ता प्रणालीबारे लेख्नुहोस् भनेको छ 10 नम्बर।
हजुर, अब यसमा चाहिँ के हुन्छ भने हामीले दुईटा पर्सपेक्टिभबाट हेर्छौँ कि यो जग्गा दर्ता चाहिँ एउटा हामीले चाहिँ जस्तो नाप जाँचका क्रममा जग्गा दर्ता गर्ने प्रोसेस भयो होइन, जुन हामीले नापी गरिरहेछौँ नि, किता नापी गर्छौँ, त्यसको डिटेल प्रोसेस लेख्न पर्यो एउटा। अर्को हामी छुट जग्गा दर्ता हो भने त्यसको छुट्टै प्रोसेस भयो है। हामीले जस्तो जग्गा दर्ता भन्नासाथ हामीले के भन्ने भयो त, यहाँनिर चाहिँ के हुन्छ, राजपत्रमा सूचना निक्लिन्छ, त्यसपछि के हुन्छ हामी नाप जाँच हुन्छ, नाप जाँच भएपछि साथ दिने सूचना हकदाबीको सूचना हुन्छ, अनि त्यसरी चाहिँ साबीका प्रमाणहरू भिडाएर उसका नाममा चाहिँ के हुन्छ दर्ता गराउने, फिल्डबुकमा दर्ता गर्ने, त्यही अनुसारको श्रेष्ठा पूर्जा तयार गर्ने, यो डिटेल प्रोसेस लेख्नु पर्यो यसमा चाहिँ जग्गा दर्ता भन्यो भने।
यो जग्गा दर्ताको परिभाषा मात्रै दुई लाइनमा लेख्नु पर्यो भने?
परिभाषा मात्रै लेख्न पर्यो भने कुनै पनि जग्गा अथवा कुनै पनि किता कसको स्वामित्वमा छ भन्ने बेहोरा चाहिँ सरकारी रजिस्टर्डमा जनाउने प्रोसेस भनेको जग्गा दर्ता हुन्छ। त्यसमा चाहिँ अब उसको चाहिँ के हुन्छ प्रमाण पेश गर्नु पर्यो उसको हो भन्ने कुरा होइन। अब हामीले चाहिँ के हुन्छ यो किता नापीका क्रममा भन्छौँ नि हामीले एडजुडिकेसन भन्छौँ नि होइन, एसर्टेनिङ the rights on land भनेर ल्यान्डमा कसको राइट छ भन्ने कुरा उसका डकुमेन्ट हेरेर जुन कन्फर्म गरेर हामीले रजिस्टरमा जनाउँछौँ त्यो प्रोसेस भनेको जग्गा दर्ता हो कि
भनेपछि किता नापी गर्दादेखिका तयार भएका जे जति लगत विवरणहरू छन् त्यसको आधारमा सरकारी ढट्टामा चाहिँ व्यक्तिको स्वामित्व र सरकारी कुरालाई जोड्ने मेथड विधि भनेको।
होइन। त्यो होइन, फेरि त्यसरी होइन, त्यो चाहिँ प्रोसेस भयो होइन, किता नापी गरेर जुन जग्गा दर्ता गर्ने प्रोसेस हो। जग्गा दर्ता मात्रै तपाईँले ट्याक्क त्यही मात्रै डिफिनेसन मात्रै खोज्नुभयो भने के हुन्छ, कुनै पार्टिकुलर पिस अफ ल्यान्डमा चाहिँ कसको स्वामित्व छ भन्ने बेहोरा यकिन गरेर सरकारी रजिस्टरमा जनाउने प्रोसेस।
हस् सर, हस्।
ओके उमेशजी के भन्नु खोज्यो भन्नु?
सर, त्यो क्वेसन चाहिँ रहेछ एउटा, compute the four corner coordinate of sheet number होइन, त्यो 102 र 1270 छ क्या,
हजुर हजुर,
त्यसको फोर कर्नर कसरी निकाल्ने सर?
त्यसको चाहिँ अब अलिक कम्प्लेक्स हुन्छ त्यो चाहिँ होइन, तपाईँको त्यसको प्रोसेस म पछि सिकाउँछु तपाईँहरूलाई नम्बरिङ पढाउँदाखेरि होइन। त्यसको चाहिँ के हुन्छ, ग्रिड सिटको नम्बर आउँछ, ग्रिड सिटको कर्नरको कोअर्डिनेट आउँछ, त्यसबाट फेरि सब डिभाइड गरेर निकाल्ने हो त्यसको।
इरर करेक्सन भनेको दुइटैको डेफिनेसन लेखेर दिने कि सर, एउटै इरर बारेमा भन्ने सर यो
त्यो दुइटैको लेख्ने हो।
what is error and correction भनेर
इरर भनेको के हो भनेर लेख्ने, अनि त्यसपछि इररको अपोजिट म्याग्निच्युड सेम हुन्छ, साइन अपोजिट हुन्छ भनेर करेक्सन भनेर लेख्ने।
अरू इन्डियामा व्याख्या भइहाल्छ।
उमेशजीले कुरो बुझ्नुभयो? त्यसको चाहिँ हामीले के हुन्छ, ग्रिडको निकाल्छौँ, ग्रिडको कर्नरको निकाल्छौँ, अनि त्यो 1600 पार्ट हुन्छ नि त, त्यसको अनि कसरी गर्ने भनेर म नम्बरिङ बनाउँदा।